नमस्ते सबैजनालाई, इन्भेस्टमेन्ट गुरुमा तपाईँलाई स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2528मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 19 अङ्क घटेको छ र 0.76% चाहिँ घटेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने चाहिँ मार्केट चाहिँ स्टार्टिङमा चाहिँ बढ्न खोजेको थियो 11:30 बजीसम्म, बट त्यसपछि चाहिँ कन्टिन्युस डाउन भयो र फेरि तपाईँको 12:30 बजीदेखि चाहिँ लगभग 1:30 बजीसम्म चाहिँ बढ्ने कोसिस गर्यो, त्यसपछि चाहिँ लगालग झर्न थाल्यो, जसले गर्दा 33वटा स्टक चाहिँ बढ्यो, 214वटा स्टक चाहिँ घट्यो र 5वटा स्टक चाहिँ अनचेन्ज भयो। टप गेनरको कुरा गर्ने SPL, GBL, BS, Crest, BHDC, SMH रहेको छ भने टप लुजरको कुरा गर्ने समाज, SLBSL, MKHL, AHL, BEDC रहेको छ। टप टर्नओभरको कुरा गर्ने हो भने NRIC, HRL, CHDC, UNHPL, Shivam रहेको छ भने टप भल्युमको कुरा गर्नुहुन्छ भने HIDCLP, NRIC, global ME र UNHPL रहेको छ। टप ट्रान्जेक्सनको कुरा गर्ने हो HBL, Crest, HRL, NRIC र NMIC रहेको छ। आज मार्केटमा टर्नओभरको कुरा गर्ने हो भने जम्मा 3.3 अर्बको टर्नओभर आएको छ। सो झर्दाखेरि टर्नओभर कमाउनु भनेको राम्रो हो। सो यो त हाम्रो अब नेप्सेको नर्मल कुराहरू भयो भने अब टेक्निकली के देखिन्छ त्यो कुरा हेरौँ है त। टेक्निकली मार्केटमा हेर्ने हो भने हिजो एउटा ह्यामर क्यान्डल बनेको थियो, जुन चाहिँ आज तपाईँको एउटा रेड क्यान्डल फेरि बनेको छ। सो यहाँबाट चाहिँ अझै बढेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, तर आज चाहिँ एउटा सेन्टिमेन्ट चाहिँ थोरै बिग्रेको जस्तो देखिरहेको छ। सो अब अहिलेसम्मको लागि हाम्रो सबैभन्दा मेन सपोर्ट भनेको यो हो। यदि योभन्दा मुनि आउँछ भने चाहिँ केही मात्रामा चाहिँ हामीले रिस्क म्यानेज चाहिँ गर्नुपर्ने देखिन्छ। सो हेरौँ, यदि योभन्दा मुनि आयो भने चाहिँ हामी के गर्नुपर्ने हुन्छ, थोरै चाहिँ रिस्क म्यानेज गरेर चाहिँ हामी अब थोरै अब पछि अलिकति बढेको बेलामा फेरि तल गएको बेलामा चाहिँ बाई गर्ने, अनि माथि गएको बेलामा चाहिँ सेल गर्न मिल्यो। सो आरएसआई हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि आरएसआई हेर्ने हो भने तपाईँको 36.37 छ र तपाईँको हिजो बढेको र अलिकति घटिरहेको छ। अब 1 आवरमा हेर्ने हो भने चाहिँ तपाईँको 39.64 छ, सो ठिकै ठाउँमा छ। र आज एकचोटि लास्टको चाहिँ तिनवटा अब क्यान्डलमा चाहिँ के छ भन्दाखेरि अलिकति साइड बेस देखिएको छ र यो लास्टकोमा चाहिँ अलिकति भल्युम चाहिँ 1 आवरमा चाहिँ राम्रै आएको छ। सो यदि हामीले यसलाई चाहिँ 30 मिनट्समा जान्छौँ भने लास्टको मिनटमा थोरै बाइङ देखिएको छ, हामीले यसमा थोरै लास्टको 30 मिनट्समा चाहिँ राम्रो बाइङ आएको छ। सो यो यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ मार्केटमा प्यानिकनेस चाहिँ छ मान्छेमा, प्यानिकनेस अब हिजो अलिकति बढेको थियो, थोरै माथि जाँदाखेरि अलिकति आफ्नो रिस्क म्यानेज गरौँ भनेर चाहिँ मान्छेले प्यानिकनेस चाहिँ भइरहेछ। तर घट्दाखेरि तपाईँको थोरै भल्युम 3.2 भनेको लगभग एकदम थोरै भल्युम छ। सो यति भल्युम आउँदाखेरि भन्नुको अर्थ के हो भने मान्छे अब बेच्न रुचाइरहेका छैनन्। त्यसले गर्दाखेरि आज ट्रेडिङ अदर्स र तपाईँको म्युचुअल फन्ड चाहिँ थोरै ग्रिन भयो भने बाँकी चाहिँ सबै रेड भयो। सबभन्दा आज घटेको भनेको हाइड्रो पावर हो, सबैभन्दा घटेको भनेको सबभन्दा कम घटेको भनेको तपाईँको बढेकै छ भने ट्रेडिङ हो, ट्रेडिङमा पनि बिबिसी छ। सो बिबिसी चाहिँ अलिकति बढेको बेलामा चाहिँ मार्केट बढाए जस्तो भएको थियो, तर घटेपछि फेरि चाहिँ नेप्से चाहिँ घटेको जस्तो देखिरहेको छ। नर्मली हेर्ने हो भने अहिले बिबिसीलाई चाहिँ अलिकति नेप्सेलाई चाहिँ बचाउनको लागि चाहिँ प्रयोग गरिरहेको देखिरहेको छ। सो यो अब आज हामीले एमएससिडीको हेर्ने हो भने के देखिन्छ त हेरौँ है त। एमएससिडी हेर्ने हो भने आज घट्दो नै क्रममा छ। सो राम्रै हो, सबै कुरा ठिकै छ। तर अब हामीसँग अब एउटा अप्सन भनेको के छ भन्दाखेरि 2400 2479 भन्दा मुनि आयो भने थोरै रिस्क म्यानेज गर्ने र यहाँभन्दा तपाईँको अर्को भनेको योभन्दा मुनि गयो भनेको 2443 भन्दा मुनि गयो भने चाहिँ त्यसपछि चाहिँ हामीले अलिकति केही तलसम्म आउँछ। सो त्यसको लागि चाहिँ अब एउटा हामीसँग लास्ट सपोर्ट भनेको एकैचोटि 2200 छ। सो अलिकति पूर्ण यहाँ चाहिँ फुल्ली चाहिँ रिस्क म्यानेज गरेर चाहिँ हामी निस्किनु पर्ने हुन्छ। सो होप सो कि यहीँबाट चाहिँ बढोस्, अलिकति बढोस्। तर अहिले राजनीतिक अन्यलता सबै कुराले प्रब्लम गर्दाखेरि चाहिँ धेरै नबढे पनि अब एउटा यो चाहिँ साइडवेजमै बस्न सक्ने चान्सेस चाहिँ एकदम धेरै छ भने अब अलिकति एकदमै खुलेर बाई गर्नको लागि चाहिँ कहिले छ भने एकदमै राम्रोसँग बाई गर्ने, जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिने तबसम्म चाहिँ हामीले एकदमै मजाले पुरै फुल्ली पोर्टफोलियो चाहिँ हामीले कहिले पनि यसमा इन्जेक्ट गर्न चाहिँ अहिलेलाई चाहिँ राम्रो होइन भने चाहिँ अहिले चाहिँ तपाईँको सेलको लागि चाहिँ योभन्दा मुनि गयो भने चाहिँ अलिअलि चाहिँ सेल गर्नुहोला भने अब चाहिँ योभन्दा मुनि गयो भने चाहिँ फुल सेल गरेर बस्दा राम्रो। सो यति नै छ। र अब एकचोटि हेरौँ एकुमुलेसन डिस्ट्रिब्युसनमा चाहिँ सबभन्दा बढी बाई आज एनआरआइसी भएको छ। सो एनआरआइसीलाई चाहिँ बचाउने कोसिस लगातार प्रयास भइरहेछ हेर्नुहोस्। यो तपाईँको एक हप्तामा हेर्नु भने तपाईँको एनआरआइसीले 24 करोडको 55ले उठाइसकेको छ। सो एनआरआइसीलाई बचाउने पुरै लगातार प्रयास भइरहेछ भने आज सबभन्दा बढी एनआरएन सेल भएको छ, 58ले सेल गरेछ। एनआरआइसीले तपाईँको 56ले 3 करोड, एनआरआइसी 44ले 2 करोड, एचआरएल 45ले 2 करोड, साहस 85ले 2 करोड र एचआरएल तपाईँको 64ले आज 3.95 करोड किनेछ, क्रेस्ट तपाईँको 58ले किनेछ, शिवम 44ले। सो यसरी चाहिँ यिनीहरूले कन्टिन्युस बाई र सेल भइरहेको छ। सो हेर्नु भने 11 करोडको आज एनआरआइसी मात्रै बाई भएको छ भने ब्रोकर जोनमा जाने भने ब्रोकरको थ्रुबाट के भइरहेछ हेरौँ है त। 58ले आज 19 करोडको बाई, 17को सेलको बाई नै बढी छ, 19 करोडको बाई, 17को 34ले पनि त्यही गरेको छ, 10 र 16 आज 45 नम्बरबाट चाहिँ सेल आएको छ भने 49बाट थोरै सेल आएको छ, 42बाट पनि तपाईँको बाई नै आएको छ, 44बाट पनि सेल। सो मिक्स्ड रियाक्सन छ आज बाई र सेलको लगभग लगभग मिक्स छ। सो आज मान्छेहरू एकदमै भर्खर हेरेको अवस्थामा थिए मान्छे। सो अहिले चाहिँ तपाईँको सानो क्यान्डल चाहिँ बनेको छ र भोल्युम पनि थोरै आएको छ। सो भोलि यदि अब नेक्स्ट बाईको लागि के गर्ने भन्दाखेरि यदि यो जुन छ यसको हाई छ, यो हाईलाई ब्रेक गरेर माथि लास्ट आवरसम्म बस्ने देखियो भने we can buy, थोरै बाई गरेर चाहिँ हामीले एउटा प्रफिट टार्गेट भनेको यो त यहाँसम्म राख्न सक्छौँ। सो अलिकति मार्केटलाई चाहिँ हामीले यहाँबाट यहाँसम्म हेर्ने हो भने कति पर्सेन्टको हामीले टार्गेट छ भने तपाईँको नेप्सेमा तपाईँको 5%को चाहिँ हामीले नेप्से बढ्दाखेरि हामीले 10-12% 15%को स्टकमा हामीले ग्रोथ हेर्न सक्छौँ। सो यही नै एउटा बाइकको लागि छ भने हाम्रो फर्स्ट स्टप लस भनेको चाहिँ यो 2477 भन्दा मुनि गयो भने चाहिँ है। सो यति नै भनौँ। यदि अब हाम्रो यदि तपाईँले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नु छ भने प्लिज सब्सक्राइब गर्नु होला र कमेन्ट्सहरूलाई हामी लिने गरेको छौँ। यदि तपाईँले के कुरा चाहिँ तपाईँलाई बुझ्न मन छ भने प्लिज कमेन्ट गर्नु होला है। भगवती, एमएसएसएल, केबिएल, बिएचएल, जिएफएल, एनएसएसआर भन्नुहुन्छ। भगवती हेरौँ है त, भगवती के छ त, बिजिडब्ल्युटी। भगवती हेर्ने हो भने आज तपाईँको राम्रै माथि नै लिएर जाने कोसिस गरिरहेको छ, तलपट्टि विक बनेको छ। सो भगवतीमा डराउनु पनि जरुरी छैन जस्तो लाग्छ मलाई। एकदमै भल्युम नै छैन, बढ्दाखेरि मात्रै भल्युम आउँछ, घट्दाखेरि भल्युम छैन भने एकदम राम्रो भगवती राम्रो छ, सेलको लागि सोच्नु पर्दैन। र यो लास्ट मिनटमा तपाईँको माथि तानिएको छ, सो ठिक छ। अर्को एमएसएचएल, एमएसएचएल हेर्ने हो भने यो तपाईँको लगभग एमएसएचएल एउटा साइड वेजमा बसिरहेको छ। यो हेर्छौँ भने एउटा मजाको साइड वेजमा बसिरहेको छ। सो यो एउटा साइड वेजमा बसिरहेको छ। अब यो साइड वेजमा यही नै साइड वेज खेलेर बसिरहेको छ। यदि योभन्दा मुनि गयो भने चाहिँ सेल, योभन्दा माथि गयो भने चाहिँ फेरि एड अन गरेर बाई गर्दा मिल्यो, अरू चाहिँ केही पनि नगर्दा पनि भयो। साइड वेजमा छ, कति बेर साइड वेजमा बस्छ भन्ने कुरा हो। त्यो साइड वेजमा भएको स्टक्सहरूलाई चाहिँ तपाईँले पछि अब यो धेरै तल आएको पनि छैन, आयो भने पनि तपाईँको 800सम्म आउँछ, माथि जाँदाखेरि तपाईँको 900 600। सो माथि यहाँसम्म पुग्दाखेरि योभन्दा तपाईँको हाईसम्म पुग्दाखेरि तपाईँले सेल गरेर निस्किँदा भयो। केबिएल हेर्ने हो भने लगभग तपाईँको सपोर्ट रिजनमा चाहिँ यदि योभन्दा मुनि आयो भने चाहिँ केबिएल तपाईँले सल्टाइदिँदा हुन्छ। किन भन्दाखेरि यो तपाईँको अब यहाँबाट गएपछि सिधै अर्को हामीले सपोर्ट हेर्न सक्छौँ भने एउटा यो चाहिँ सपोर्ट अब 155 नभए एकैचोटि सपोर्ट यहाँ छ। त्यसले गर्दा यदि योभन्दा मुनि आयो भने चाहिँ सेलेक्ट भनेको 174। बिएचएल एकदमै मुनि छ, बिएचएल एकदमै मुनि छ। हेर्नुहोस् तपाईँको बिएचएल मुनि छ। बिएचएललाई तपाईँले केही दिन अब राखेर यो तपाईँको 200 भन्दा माथि 200तिर छुँदाखेरि तपाईँले बेचेर निस्किँदा हुन्छ, अर कतिभन्दा मुनि गयो भने चाहिँ सेल गरेर निस्किँदा हुन्छ। यो तपाईँको 164। सो एकदमै मुनि छ। यो तपाईँको सेल गर्नलाई भन्नु भने माथि थोरै माथि गएको बेलामा चाहिँ बेच्नलाई ठिक हुन्छ। 147 छ हुन्छ। यो तपाईँको हेर्नु हुन्छ 226 तपाईँको माथिसम्म गएको बेलामा यतातिर सेल गर्दा भयो। सो यसलाई चाहिँ अहिले नै सेल गर्नुभन्दा थोरै माथि गएको बेला यो 220तिर जाँदाखेरि चाहिँ बेच्दा भयो, जान्छ, केही दिनमा जान्छ। तपाईँको धेरै भल्युमै छैन, जान्छ यो। जियुएफएल, अब जियुएफएल हेर्नुहोस् त, ठ्याक्क अहिले के छ सपोर्टमा छ। यदि सपोर्टभन्दा तल आयो भने चाहिँ सेल गरेर निस्किँदा भयो। यो जियुएफएल केसमा चाहिँ है, यो सपोर्ट छ, यो सपोर्टभन्दा मुनि आयो भने चाहिँ बेचेर निस्किँदा भयो। 400 कति छ, 79 छ, योभन्दा मुनि गयो भने चाहिँ सिधै तल छ। सो यो एकैचोटि 369मा छ। सो योभन्दा मुनि गयो भने चाहिँ बेचेर निस्किँदा भयो है। अर्को एनजिपिएल भन्नुभएको छ, एनजिपिएल हेरौँ। एनजिपिएल हेर्ने हो भने यो सबै सपोर्टमा छ। अब एनजिपिएल भनेको एउटा लास्ट सपोर्ट यो छ। यदि यो 345 भन्दा पनि मुनि आयो भने चाहिँ सिधै तपाईँको 254मा छ। सो 345 भन्दा मुनि आयो भने चाहिँ सेल गरेर निस्किँदा भयो एनजिपिएलको चाहिँ है। सो यति नै छ। अब तपाईँले केही कुरा जान्न मन छ भने प्लिज do comment है, म तपाईँलाई त्यसमा एन्सर पक्कै दिनेछु। Thank you so much. सबैलाई keep learning, keep going, keep trading र हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै यो भिडियो मन परे सेयर गर्न नबिर्सिनु होला है।